गलत काम हो, यो हत्यारा हो, फलाना हो, चिलाना हो भनेर ओलीले जे भाषण आज गरिरहनु भएको छ, प्रचण्डजीले पार्टी एकता गरिसकेपछि त्यसपछि सुरु गरेको कदम हो कि त्योभन्दा अगाडिको कुरा हो? अगाडिको कुरा हो भने 64 सालको असोज 17 गते अब हामी संयुक्त रूपमा चुनाव लड्ने भयौँ भनेर त्यस बेलाको नेकपा एमालेको स्थायी कमिटीमा एकताको एकदम गोप्य छापेमार ढङ्गले चाहिँ दुईटा नेताको बीचमा मात्रै कुरा गरेर एकता गर्ने प्रस्ताव गर्ने को ओलीजी हो क्या? न त्यहाँ दोस्रो नेता, त्यस बेलाको दोस्रो नेता झलनाथलाई थाहा थियो, न तेस्रो नेता माधव नेपाललाई थाहा थियो, न चौथो नेता वामदेवलाई थाहा थियो, अरू कसैलाई, अरू नेताहरू हामीलाई पनि थाहा थिएन। हठात अचानक यस्तो गर्ने भयो, हामी त एकताबद्ध भएर चुनाव लड्ने भयो भन्दा मान्छेले पत्याएकै थिएन। तर त्यो एकतालाई त्यस बेला नेपाली जनताले सहस्र स्वागत गरे हो कि होइन? यो गर्नु राम्रो थियो, कम्युनिस्टहरू मिलेर चुनाव लडे, अब सरकार बन्ने भयो, अब देशले प्रगति गर्ने भयो, अब परिणाम राम्रो आउने भयो भनेर त्यो एकतालाई स्वागत गरेको होइन कि त्यसमा जनताले चाहिँ अहिले जो एमाले एमाले मिल्नुपर्छ भन्ने मान्छेहरूले त्यस बेला के भर्सना गरेका थिए, विरोध गरेका थिए? राम्रो भयो भने हो क्या? अनि अहिले नराम्रो कसरी हुन्छ कामरेड? भनेपछि यो स्वार्थको आधारमा आफूलाई अनुकूल हुने, आफूलाई फाइदा हुने व्याख्या बाहेक केही पनि होइन। अहिले हामी सबैको साझा दृष्टिकोण के हो भने शान्तिपूर्ण प्रतिस्पर्धाबाट अगाडि बढ्ने भन्ने हाम्रो साझा पार्टी दृष्टिकोण होइन। समाजवाद उन्मुख जनताको जनवाद भनेर हामीले साझा नीति बनाएका होइनौँ पार्टी एकतापछि। जबजलाई छोड्ने पनि स्वयं ओलीजी होइन। अहिले जबजको बडो चाहिँ प्यारो र भरोसाको कुरा गरेर उहाँ हिँड्नु भएको छ। त्यो बेलामा दुईजनाको बीचमा सहमति गरेर महाधिवेशनसम्मलाई यसलाई लक गर्ने भएर निर्णय कसले गरे? त्यो गर्ने ओली हुन्, एकमात्र ओली हुन्। त्यस हुनाले यसमा कुनै सच्चाइ छैन र तल जुन ढङ्गले मानिसहरूलाई भ्रम पार्न कोसिस गरिएको छ, यो भ्रमबाट तपाईँहरू मुक्त हुनुहोस्। मैले खालि तथ्य मात्रै बताएको, मैले कुनै बढाइ चढाइ कुरा गरेको होइन, केवल तथ्य बताएको। तर अहिले घटनाले के देखिन्छ भने ओलीजीलाई वास्तवमा यो एकतासँग कुनै सरोकारै रहेनछ। उहाँले एकतापछि पनि एकतालाई बलियो बनाउनको लागि, पार्टीमा एकताको प्रक्रियालाई अन्तिम टुङ्गोमा लानको लागि अवरोध गरि नै रहनु। कतिपय पार्टीका अङ्गहरू एकता हुनै सकेका थिएन। सल्लाहकार समिति, ज्येष्ठ कम्युनिस्ट मञ्च, केन्द्रीय विभाग, केन्द्रीय निकायहरू, केन्द्रीय विभागहरू विभिन्न ठाउँमा एकता सम्पन्न हुन नसक्दै पार्टी फुट्यो र फुटाउनु भयो। त्यो किन उहाँले त्यसो गर्नुभएछ भन्दा उहाँलाई त्यो एकता चाहिएकै रहेछ। उहाँले किन एकता गर्नुभयो त्यसो बेला भन्दा एउटै कुरा चाहिए रहेछ, सामने त्यो अर्जुनले भने जस्तै अर्जुन दृष्टि उहाँको प्रधानमन्त्री र राष्ट्रपति बाहेक केहीमा रहेछ। मिलेर चुनाव लड्दा या पार्टी एकता हुँदा प्रधानमन्त्री पनि सामने आइराखेको, राष्ट्रपति पनि, यो चिज फका पाइसकेपछि, यसलाई हत्याइसकेपछि अरू केही चाहिँदैन भन्नेमा उहाँ हुनुहुँदो रहेछ। अर्को पनि कुरा हो, कतिपय मानिसहरूलाई के भ्रम छ भने होइन उहाँलाई कामै गर्न नदिएर यस्तो गरे अरे नि त भन्ने पनि प्रश्न कतिपय मान्छेले उठाउने गर्छ। उहाँलाई कुन काम गर्न दिएको थिएन? कहाँनिर अवरोध भएको थियो? न एकता गर्दा अवरोध, न टिकट दिँदा अवरोध। उहाँले छानी छानी आफ्नो टिमका गुटका मान्छेलाई दिइरहनु भयो टिकट, अर्को पक्षलाई माइनस गर्ने प्रयास गरि नै रहनुभयो। मोरङ जिल्लाकै पनि तपाईँहरूलाई उदाहरण साँची छ, चाहे स्थानीय चुनावको कुरा गर्नुहोस्, चाहे प्रदेशको चुनावको कुराकानी गर्नुहोस्, थिएन यो चाहिँ कुन गुटको पर्यो भनेर हिसाब किताब गरेर त्यहाँ पनि उहाँले चाहिँ भेदभाव र अन्याय नै गर्नुभएको थियो। तर त्यसो गर्दा पनि हामीले त स्वीकारेरै गएका थियौँ। सरकार बनाउँदाखेरिमा प्रदेशको इन्चार्ज छ, सिनियर नेता छ, त्योभन्दा जुनियर मान्छेलाई ल्याएर दलको नेतामा चाहिँ चुनाव लडाएर हराएर उहाँले एकलौटी गरे होइन। यहाँ होस् कि 3 नम्बरमा होस् कि 4 होस् कि 5 होस् कि सबै ठाउँमा एकलौटी गरे होइन। अनि केन्द्रीय मन्त्री परिषदमा पनि एकलौटी गरे होइन।
बजेटदेखि नीति तथा कार्यक्रममा कहिले अवरोध भयो पार्टीबाट? पहिलो बजेट, दोस्रो बजेट, तेस्रो बजेट कहिले अवरोध भयो? कहिले पनि अवरोध भएन। उहाँका योजना नीति ल्याउनको लागि हामीले कहिले अवरोध गर्यौँ? यो ल्याउनु हुँदैन भनेर कहिले भन्यौँ? र त्यसलाई पास गर्दैनौँ, फेल गर्छौँ भनेर कहिले भन्यौँ? यो कसैले कुनै नेताले भनेको छैन। सबै पास गर्दै आयौँ हामीले। नगर्ने त उहाँ मात्रै हो। गफ, फ्लाइङ गफ दिने, हावादारी गफ दिने। 76मा पानी जहाजको टिकट नेपालमा खुल्छ भनेर चाहिँ भन्ने, यो हामीले भन्न लगा हो, आफैले भने होइन। घर घरमा ग्यास र चाहिँ के चाहिँ जस्ता कुराहरू आफै भने होइन, के हामीले भन्न लगा हो र? त्यो त आफैले गरेको कुरा हो नि। समुद्र नबाजेसम्म पानी जहाज अर्को साल ल्याउँछु भन्दा अर्को देशले यहाँ बाटो नदिएर शास्ति गरेको छ बेला मौकामा, नाकाबन्दीदेखि अरू कुरा छ, अनि म पानी जहाज ल्याइदिन्छु भन्छ, अर्को देशले नदिकन पानी जहाज आउँछ भनेपछि यस्ता उटपट्याङ कुरा गर्ने त उहाँ नै हो नि, उहाँ नै। त्यसो भएले पार्टीले कहिले पनि उहाँलाई अवरोध गरेको होइन। झगडा कहाँबाट सुरु भयो भन्दा जब त्यो उहाँहरूको पछि एउटा गोप्य चिठी बाहिर सार्वजनिक, दुईजनाको बिचमा मात्रै भएको सहमति, दुईटा साथी राखेर भएको सहमति के रहेछ भन्दा आधा आधी चाहिँ सिट के अरे प्रधानमन्त्रीको पद आधा आधी बाँड्ने भन्ने रहेछ। त्यो जब आधा समय आयो त्यसपछि टाउको दुख्न थाल्यो, अब माग्छ होला प्रचण्डले भनेपछि उहाँलाई टाउको दुख्न थाल्यो। कसरी झगडाको न्यु खोजी खोजी चाहिँ झगडा गर्ने र यो राजीनामा नदिने अथवा नछोड्ने बाटो खोज्न सकिन्छ भन्ने उहाँ लाग्न थाल्नु। त्यो गर्दै जाँदा आज यो स्थिति आइलाग्यो। नछोड्ने मनसायबाट झगडा सुरु गरेर आजको परिस्थिति आइलाग्यो। त्यस हुनाले ओलीजीका कदम अरू कुनै कुरासँग सरोकार होइन, उहाँलाई केवल सरकार, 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 प्रधानमन्त्री, प्रधानमन्त्री, प्रधानमन्त्री या राष्ट्रपति, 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 यो बाहेक उहाँमा कुनै कम्युनिस्ट आन्दोलन, नेपाली जनताको चाहिँ एउटा खस्कदो जीवनस्तर या कोरोनाका यत्रा सङ्कट छन्, कोरोनाको चाहिँ के भनेदेखि उपचारको लागि कमसेकम पनि 1 अरब रुपियाँ लाग्छ भ्याक्सिनको लागि, 46 अरब खर्च गर्ने भनेर सरकारले गरेको निर्णय दिन सक्दैन, 40 अरब रुपियाँ चाहिँ चुनावमा खर्च गर्ने भनेको छ। अब हरेक साल चुनाव गरेर चुनाव पैसा जति जम्मै चुनावमा सक्ने, यो वर्ष प्रदेश सङ्घको चुनाव रे, अर्को वर्ष प्रदेशको के अरे स्थानीय रे, अर्को वर्ष प्रदेशको भन्दै गएपछि सधैँ चुनावै चुनाव गरेर पैसा सक्ने बाटोमा ओलीले लिएर गएर गर्न खोजेको चाहिँ के? अनि समृद्धिका गफ गर्ने, अनि सुखी नेपालीको गफ गर्ने। त्यसनाले काम गर्न नदिएको ओलीलाई होइन, नगरेको आफै नगरेको चाहिँ उहाँले। त्यस कारणले पनि यो भ्रममा हामीले पर्नु आवश्यक छैन। अर्को पनि उहाँको के देखिन्छ भने मैले यहाँहरूलाई एउटा कुरा भन्न चाहन्छु। अहिले एउटा बढी प्रचण्ड माधव गुट, माधव प्रचण्ड गुट भनेर उहाँहरूको धेरै गाली गलोज हुने गरेको छ। यहाँहरूलाई पनि म के भन्न चाहन्छु भने हामीले पनि त्यो प्रस्तुति गर्दाखेरिमा ओली बादल गुट भनेर सुरु गरौँ भन्छु। ओली बादल गुट किन भन्नुहुन्छ भने ओलीजी के गर्नुहुन्थ्यो हिजो भन्दा बालकृष्ण ढुङ्गेललाई ल्याउने त्यो हत्यारा, कालीबहादुर खामलाई त्यो ल्याउने त्यो हत्यारा भाषण गर्नुहुन्थ्यो। त्यस कारणले उहाँहरू केन्द्रीय कमिटीमा कहीँ पनि पर्नु भएन। या गोविन्द बटालालाई ल्याउने, अहिले त पार्टी विभाजन गरेर उहाँले चाहिँ मैले नयाँ पार्टी बनाउँछु भन्दा सबै केन्द्रीय सदस्य, कालीबहादुर खाम पनि केन्द्रीय सदस्य, गोविन्द बटाला पनि केन्द्रीय सदस्य, चाहिँ बालकृष्ण ढुङ्गेल पनि केन्द्रीय सदस्य। ओलीजीकोमा गयो भने 7 अपराध पनि माफ, ती हत्यारा भएनन्, बडा शान्त जोगी भए, हिजो केही गरेका थिएन। अनि नजानी यतातिर भन्ने पनि जम्मै हत्यारा। त्यस हुनाले यो ओलीजीको डबल स्ट्यान्डर्ड हो। त्यस खालका मान्छेहरूलाई अब ओलीजीले त्यो कदम जो गरिरहेका छन्, ओलीजी साँचो अर्थमा न एकताका पक्षधर रहेछन्, न देशलाई निर्माण गर्ने र सम्पन्न गर्ने पक्षमा रहेछन्। त ओलीको कदमले के गर्यो, म छोटो कुरा भन्न चाहन्छु। ओलीको कदमले तीनटा चिज अहिले जोखिममा परेको छ। एउटा, नेपाली जनता समाजवादतर्फ जान चाहन्छ। हामीले हाम्रो संविधान निर्माण गर्दा पनि समाजवादमा जाने भनेका थियौँ। दुखी दरिद्र नेपालीलाई त्यसबाट माथि उठाएर नेपाली जनतालाई सुखी सम्पन्न गर्ने र समाजवादी हित अनुरूप उनीहरूलाई समाजवादको ध्येय मुताबिक उनीहरूलाई सरकारको तर्फबाट, राज्यको तर्फबाट आवश्यक नीति व्यवस्थाद्वारा समाजवाद निर्माणको ठाउँमा जाने, समाजवादको कार्यान्वयन गर्ने, यो कुरा हामीले घोषणापत्रमा भनेको थियौँ र हाम्रो संविधानले पनि भनेको थियो। अहिले उहाँको कदमले यो समाजवादको आन्दोलनमा, समाजवादतर्फको यात्रामा गम्भीर रूपले चाहिँ ठेस पुगेको छ र अब यो फर्किन्छ पछाडि भन्ने स्थिति छ। अब समाजवाद र प्रगतिशील दिशामा चाहिँ देश जाने होइन कि अब देशमा दक्षिणपन्थी शक्तिहरूले टाउको उठाएर अब देशलाई फेरि पछाडि फर्काउने र प्रगतिको पथमा होइन कि अवनतिको अथवा पुँजीवादी विकासको प्रक्रियामा चाहिँ देशलाई फर्काउने यो कोसिस उहाँले गर्नुभयो र समाजवादी आन्दोलनमा गम्भीर धक्का दिने कोसिस गर्नुभयो। पहिलो। दोस्रो के गर्नुभयो उहाँले भने यो संविधान, यो लोकतन्त्रको हत्या गर्ने कोसिस गर्नुभयो यो कदमले। किन भन्नुहुन्छ भने यो संविधान हामी आफैले कतिपय यसमा हाम्रो विमति होला, तर यो संविधान बनाउँदा हाम्रा धेरै सहमति छन्, केही विमति पनि छन्। यो संविधानले धेरै प्रगतिशील दफाहरूलाई, अधिकारहरूलाई सुनिश्चित गरेका छ। धेरै कुराहरूलाई यसले समावेशिताको सुनिश्चितता गरेका छ, यसले सङ्घीयताको कुरा गर्छ, यसले धर्मनिरपेक्षताको कुरा गर्दछ र यसले समाजवादमा जाने कुरा गर्छ। उहाँले यो कदमले के भयो भने अब समाज, यो लोकतन्त्र र संविधान स्वयं नै पनि संविधानमा उहाँले प्वाल पारिदिनु भयो। संविधानमा कुनै ठाउँमा पनि संसद विघटन गर्ने कुनै व्यवस्था छैन। हुँदै नभएको व्यवस्थालाई छ कि छ भनेर यसलाई विघटन गर्ने जुन खालको कदम उहाँले चाल्नुभयो र चाल्दाखेरिमा उहाँले तीनटा कुरा भन्नुभएको छ। एउटा, संविधानको 76 दफा 76 को 7 अन्तर्गत मैले विघटन गरेको भन्नुभएको छ। संविधानको 76 को धारा 76 को 7 मा के छ भन्दा कुनै पनि पार्टीले बहुमत नल्याएको र कुनै पनि दुईटा व्यक्ति, दुईटा पार्टी मिलेर वा बहु पार्टी मिलेर या कुनै व्यक्तिले पनि म बहुमत सिर्जना गर्छु भनेर अनेक प्रयास गर्दा पनि सरकार बनेन भने त्यो बेला संसद विघटन हुन्छ भन्ने व्यवस्था छ। त्यो व्यवस्था अन्तर्गतको यो सरकार हो, यो त बहुमतको सरकार हो। बहुमतको सरकारले त्यो अर्को चाहिँ व्यवस्था अन्तर्गत विघटन गर्न पाउँछ भन्दा पाउँदैन। त्यस्तो दफामा टेकेर उहाँले विघटन गर्नुभयो। नभएको दफामा टेकेर विघटन गरेपछि यदि यसलाई अदालतले सदर गरिदियो भने संविधान संशोधन भयो कि भएन? नभएको कुरा चाहिँ लेखिने भयो कि भएन? भनेपछि उहाँले संविधानमा प्वाल पार्ने र संविधानलाई वस्तुत संशोधन गर्ने, त्यो पनि असंवैधानिक तरिकाले त्यो काम गर्नुभयो। त्यति मात्र होइन, कतिले के भन्छन् भने यो पुनर्बहाली जरुर हुन्छ भन्ने नै मानिसहरूको छ र मेरो पनि विश्वास छ। अदालतले यसलाई ऐन हेरेर संविधान हेरेर गर्ने हो भने संविधानले विघटन गर्ने अधिकार दिएका छैनन्। अदालतका न्यायाधीशहरूले पुनर्बहाली नगरी सुख छैन। तर मान्नुहोस्, विभिन्न शक्ति केन्द्रको अघि नै भनेको जस्तो विभिन्न खेल हुन थाल्यो भने, केही पनि परिस्थिति आयो भने चुनाव भएन। अब उहाँले चुनाव गर्न यो घोषणा गरेकै होइन, केही दिन अगाडि नै सिंहदरबारमा चाहिँ के अरे बालुवाटारमा सुरक्षाकर्मीहरूका प्रमुखहरू बोलाएर केही उहाँका निकटस्थ मान्छे राखेर वैशाखमा चुनाव हुन सक्दैन, मङ्सिरको तयारी गर्नुहोस् भनेर निर्देशन गरेको कुरा सार्वजनिक भएको छ। त्यसो हो भने वैशाखमा चुनाव भएन भने के हुन्छ? लोकतन्त्र कसरी मर्छ? म तपाईँलाई केही उदाहरण दिन चाहन्छु। लोकतन्त्रमा सरकार कसरी बन्छ भन्दा कि प्रतिनिधि सभा अथवा संसदले सरकार जन्माउँछ कि चुनावले प्रतिनिधि सभा जन्माएर सरकार बन्छ। संसद पनि मर्यो मारियो, त्यसलाई विघटन गरियो, चुनाव भएन भने के हुन्छ? चुनाव पनि हुँदैन, संसद पनि छैन भने के हुन्छ? एउटा नयाँ किसिमको एउटा सङ्कट आइरहेको छ कि छैन? यही घटना 2059 सालमा भएको थियो। यहाँलाई थाहा छ, शेरबहादुर देउवाले संसद विघटन गरेपछि उसले चुनाव गर्न सकेनन्, चुनाव सार्ने भनेर घोषणा गरे। त्यही मौकामा के हो भने संसद पनि छैन, संसद पहिले मारिसके, चुनाव हुँदैन। अनि राजाले अगाडि बढेर के गरे ज्ञानेन्द्रले? हामीमा रहेको कार्यकारी शक्तिलाई प्रयोग गरेर तिमीलाई पनि बर्खास्त गरिदिएका छौँ र अब पावर चाहिँ हाम्रो हातमा आएको छ भनेर घोषणा गरे। त्यसो हुने बित्तिकै के हुन्छ भन्दा यदि निर्वाचित निकाय नभएको अवस्थामा, निर्वाचन नहुने अवस्थामा गैर लोकतान्त्रिक शक्तिहरू अगाडि आउँछन् कि आउँदैन?
ओलीलाई पनि के गर्नेछन् भन्दा अर्को छ यो संविधानको अर्को व्यवस्था, 6 महिनाभित्र चुनाव गरिसक्नुपर्छ संसद विघटन हुँदा। वैशाखबाट पर सारेपछि 6 महिना कट्छ, अनि त्यो पटक पटक चुनाव सार्न अधिकार हुन्छ कि हुँदैन त्यो सरकारलाई? र 6 महिना कटेको बेलामा त्यो सरकार रहन्छ कि रहँदैन? सडकबाट युवा उठ्ने आन्दोलनले ओलीलाई पनि बिदा गर्नेछ। एउटा कठपुतली सरकारको खोजी हुन्छ। त्यसपछि त्यो सरकारले मान्नुहोस् अब राजा फर्काउन मिल्छ कि मिल्दैन, हिन्दू राज्य बनाउन फेरि मिल्छ कि मिल्दैन, संघीयता खारेज गर्न मिल्छ कि मिल्दैन, समावेशी खारेज गर्न मिल्छ कि मिल्दैन भनेर जनमत लोकतन्त्रमा जनमत नै प्रधान कुरा हो, लोकतन्त्रमा जनमत बुझ्ने कुरा चाहिँ राम्रो कुरा हो भन्दै जनमत सङ्ग्रहको घोषणा गरिदियो भने यही संविधानमा बसेर प्रतिक्रान्तिकारी कदमले पूर्णता पाउने स्थिति बन्छ कि बन्दैन? वस्तुत यो संविधान मर्छ कि मर्दैन? र हामी यही ठाउँमा बस्दा बस्दै प्रतिगमन भएर अनि त्यसको लागि फेरि लड्नुपर्ने स्थिति आउँछ कि आउँदैन? त्यो दिन नआओस् भन्नुको लागि त्यसभन्दा अगाडि नै अहिले हामीले सडकमा जनतालाई उतारेर खबरदारी गर्नुपर्ने खाँचो छ। र सबैभन्दा ठुला न्यायाधीश भनेका नेपाली जनता हुन्। जनता उत्रियो भनेदेखि सबै शक्तिहरू डराउनेछन्। हिजो 59 सालमा ज्ञानेन्द्रले चाहिँ उहाँले के भन्ने गर्नुहुन्थ्यो भन्दा, यदि यो कुर्चीमाथि तिमीहरूले आँखा लगायौ भने म जाने सँगसँगै यो कुर्ची पनि भाँचेर जान्छु। अहिले त्यही काम गर्नुभयो, अहिले त्यही काम गर्नुभयो। अर्थात् कुर्ची भाँच्ने भन्नेको सिम्बोलिक अर्थ के हो भने यो व्यवस्था भाँचेर जान्छु, संविधान भाँचेर जान्छु, यो अहिलेको स्थितिलाई बिगारेर जान्छु। जेसुकै होस्, देश जहाँ गए जाओस्, पार्टी जहाँ गए जाओस्, आन्दोलन जहाँ गए जाओस्, यसलाई म समाप्त पार्छु भन्ने जुन खालको कुरा गर्नुभयो, योभन्दा गैर कम्युनिस्ट र गैर लोकतान्त्रिक तरिका के हुन सक्छ? त यो कुरा हामी सबैले बुझ्नु, विश्लेषण गर्नु जरुरी छ। ओलीजीले आफ्नो इच्छाले गरे, यसभित्र कसैको उक्साहट थियो के थियो, तर जे कारणले गरे पनि गर्ने काम चाहिँ ओलीजीले नै गरे। यसको मुख्य जिम्मेवारी ओलीको काँधमा जान्छ। हुन त कतिपय मानिसहरू अहिले पनि यो विवादलाई अर्कै ढङ्गले व्याख्या गर्ने कोसिस गरिरहेको म देख्छु। यो केवल चाहिँ यो अहिलेको विवादलाई पर्दा हाल्नको लागि एमाले पङ्क्तिमा गयो भने एमाले एमाले मिल्नुपर्छ। यो पार्टी माओवादीकरण हुन खोजेको, माओवादीलाई बुझाउन खोजेको, त्यसकारणले त्यहाँ जानु हुँदैन भनेर प्रचार गरिन्छ। माओवादी खेमाका मानिसहरूसँग गयो भने फेरि फेरि पनि यो पार्टी फुट्छ। माधव एकता, माधव प्रचण्डको एकता, प्रचण्ड माधवको एकता हुनेवाला छैन। यो फेरि केही दिनको कुरा हो। यस खालको प्रचार गरेका छ। या एमाले पङ्क्तिमा जाँदा पनि यस खालको प्रचार भएको देख्छु म। र अघि मलाई एउटा प्रश्न यहाँ आउँदा आउँदै पनि एउटा के आयो भने यो फेरि फुट्दैन भन्ने कुराको के ग्यारेन्टी छ? त म हिजो एयरपोर्टमा चाहिँ यता आउनको लागि काठमाडौँको एयरपोर्टमा बसिरहेको बेला नेपाली काङ्ग्रेसकी एक नेतृत्वसँग त्यहाँ भेट भयो। उहाँ पनि जिल्ला जान लाग्नु भएको रहेछ, तर फ्लाइट क्यान्सल भएर त्यहाँ गाडी नआएर बसिरहनु भएको रहेछ। त उहाँले के भन्नुभयो भने यो कुराबाट तपाईँहरूको पार्टीले मात्रै होइन, हाम्रो पार्टीले पनि के सिक्नुपर्छ भने नेता खराब भयो भनेदेखि के हालत हुँदो रहेछ भन्ने कुरा, नेता राम्रो नेता चाहिँ पार्टीको प्रमुखमा चुन्नु पर्दो रहेछ। नेता खराब भयो भनेदेखि के हालत हुन्छ, यो हाम्रो पार्टीको लागि पनि शिक्षा हो भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। एउटै नेताले के गर्न सक्छ भनेर तपाईँहरूले कस्तो नेतालाई चुन्नु भएछ? दुईटा शब्द कम्प्रोमाइज गर्न सक्ने या समझदारीमा राख्न नसक्ने, दुई पाइला पछाडि हट्न नसक्ने, दुईटा कुरा अर्काको सुन्न नसक्ने, आफू जे गर्दछु जे भन्दछु त्यही मात्रै सही हो र सत्य हो भन्ने कस्तो नेतालाई तपाईँहरूले छान्नु भएछ? सायद उहाँले भन्दै हुनुहुन्थ्यो ओली बाहेक अरू कोही पनि नेता त्यो पोजिसनमा भएको भए यो काम गर्दैन। अहिले नेपालमा ओली बाहेक अर्को कुनै त्यस्तो पात्र छैन जसले यस्तो निर्णय गर्न सकोस्।
कस्तो मान्छेलाई तपाईँले नेता बनाउनु भएछ, तपाईँहरूको महाधिवेशनले किन त्यस्तो बनायो, त्यो कुरा उहाँले गर्दै हुनुहुन्थ्यो। र अहिले मैले त्यहाँ आफ्ना केही कुराहरू पनि बताएको थिएँ। र उहाँहरूको यो प्रचारबाजीको मैले के देख्छु भने कुनै सत्यता छैन। माओवादी या प्रचण्ड यति मान्छे मारेर आएको भन्ने पनि प्रचार एमाले पङ्क्तिमा गएर त्यस्तो बाटोमा लाग्ने यो खालको कुरा गरेको मैले देख्छु, सुन्छु
तपाईँको 12 महिना 12 महिनाको तपाईँको जति पैसा आउँछ त्यति वर्ष एक वर्ष
हिजोका। र मैले धेरै मानिसहरूलाई जवाफ दिने गर्दा के भन्ने गरेको छु भने तपाईँहरूलाई पनि भन्न चाहन्छु, हिजो माओवादीले जनयुद्धको बेलामा लिएको नीति, त्यस अन्तर्गत त्यसका समीक्षा हामी गरौँला, कति राम्रा काम भयो, कति नराम्रा काम भयो। त्यो मूलत राजनीतिक आन्दोलन थियो, त्यसले गणतन्त्रको आन्दोलनमा सहयोग गर्यो, त्यसमा दुई मात्रै छैन। तर त्यस आन्दोलनका क्रममा भएका कतिपय कमजोरी होला, व्यक्ति हत्याका कुराहरूमा, अरू किसिमका पर्सनल एउटा अरू चाहिँ व्यक्तिमाथि गरिएका व्यवहारको बारेमा कतिपय प्रश्न हुन सक्छ। तर यो विषय प्रचण्ड कमरेडले पार्टी एकता भन्दा अगाडि भएका कदमहरू हुन् कि पार्टी एकता पछिका काम हुन्? 75मा पार्टी एकता हुनुभन्दा अगाडिका काम कारवाही हुन् कि त्यसपछि भएका काम हुन्? यदि 75मा भन्दा अगाडिका कुरा हुन् भने त्यो बेलामा एकताको कुरा गर्ने मान्छे सब।